सिंहदरबारमा काम गर्ने कर्मचारीका लागि अहिले नयाँ समस्या थपिएको छ। मन्त्रीको आदेश मान्ने कि मन्त्रीका सल्लाहकारको कुरा सुन्ने, निर्णय कसले गर्ने र निर्देशन कसले दिने भन्ने सीमारेखा नै धमिलिन थालेको कर्मचारीको गुनासो छ। पूर्वाधार विकास मन्त्रालय यसको एउटा उदाहरण बनेको छ। मन्त्री सुनिल लम्सालको सचिवालयमा कति सल्लाहकार र सचिवालय सदस्य छन् भन्ने स्पष्ट विवरण मन्त्रालयकै सम्बन्धित अधिकारीसँग समेत छैन। मन्त्रालय स्रोतले अनौपचारिक रूपमा कार्यरत व्यक्ति समेत जोड्दा संख्या 3 दर्जनभन्दा बढी पुग्ने दावी गरेको छ। तर मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलले विशिष्ट श्रेणी सरहका 4 जना सल्लाहकार कार्यरत रहेको बताएका छन्। तीमध्ये 1 वैतनिक र 3 अवैतनिक रहेको उनको भनाइ छ। मन्त्री लम्सालले नेपाली सेनाबाट अवकाश पाएका धर्मेन्द्र कुमार झालाई विशिष्ट श्रेणी सरहको अवैतनिक विज्ञ सल्लाहकार नियुक्ति गरेका छन्। यसअघि सन्तोष पाण्डेलाई वैतनिक विज्ञ सल्लाहकार र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका पूर्व कार्यकारी निर्देशक सञ्जीव विक्रम राणालाई पनि सल्लाहकारका रूपमा नियुक्त गरिएको सामग्रीमा उल्लेख छ। प्रधानमन्त्रीको सचिवालय पनि यही बहसबाट अलग छैन। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा मुख्य सल्लाहकार कुमार व्यञ्जनकार, राजनैतिक सल्लाहकार असीम शाह, नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र सूचना तथा सञ्चार प्राविधिक सल्लाहकार विवेक मिश्र छन्। पछिल्लो विवरण अनुसार प्रधानमन्त्री सचिवालयमा 27 जना कार्यरत छन् भने स्वीकृत दरबन्दी 48 जनाको रहेको प्रधानमन्त्री कार्यालयले संसदमा दिएको जवाफमा जनाइएको छ। समस्या संख्या मात्रै होइन, भूमिका हो। प्रधानमन्त्रीका सल्लाहकारहरू विभिन्न मन्त्रालय र क्षेत्रसँग हुने छलफलमा नियमित रूपमा सहभागी हुन थालेका छन्। कतिपय बैठकमा सम्बन्धित मन्त्रीभन्दा सल्लाहकारको उपस्थित बाक्लो देखिन थालेपछि शासन प्रक्रियामा उनीहरूको प्रभाव बढेको विश्लेषण समेत सार्वजनिक भएको छ। सबैभन्दा गम्भीर प्रश्न संवैधानिक निकायसँगको व्यवहारमा लिएर उठेको छ। राहदानी खरिद प्रकरणमा प्रधानमन्त्रीका सल्लाहकारले अख्तियारका अधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर लामो समय छलफल गरेको र तत्काल अनुसन्धान तथा कारबाही अघि बढाउन दबाब दिएको विवरण सार्वजनिक भएको छ। सल्लाहकारले सल्लाहकार राख्ने कानुनी व्यवस्था नै गरेको छ। सरकारले सल्लाहकार राख्ने कानुनी व्यवस्था नै गरेको छ। मन्त्री परिषदको स्वीकृति संरचना अनुसार केही मन्त्रालयले बढीमा 5 जनासम्म र अन्य मन्त्रालयले बढीमा 3 जनासम्म सल्लाहकार राख्न पाउने व्यवस्था छ। आवश्यकताभन्दा बढी जनशक्ति थप्नु परे अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्ने प्रावधान पनि रहेको छ। त्यसैले बहस सल्लाहकार राख्न पाइन्छ कि पाइँदैन भन्नेमा होइन, उनीहरू कहाँसम्म पुग्न पाउँछन् भन्नेमा हो। सुझाव दिने व्यक्ति निर्णयकर्ता बन्न थाले, कर्मचारीको अधिकार क्षेत्रमाथि हस्तक्षेप हुन थाल्यो र संवैधानिक निकायलाई समेत दबावमा राख्ने अभ्यास सामान्य बन्दै गयो भने समस्या व्यक्ति विशेषको हुँदैन, शासन प्रणालीकै हुन्छ। सिंहदरबारमा अहिले कर्मचारीहरूलाई डर सल्लाहकारको संख्या कति छ भन्नेमा भन्दा उनीहरूको पहुँच कहाँसम्म छ भन्नेमा देखिन्छ। सचिवालय सानो होस् वा ठूलो, प्रश्न एउटै हो, राज्यको नियमित संयन्त्रलाई बलियो बनाउने कि त्यसको छेउमै अर्को अनौपचारिक शक्ति केन्द्र खडा गर्ने। सल्लाहकारले सल्लाहमै सीमित रहने हो भने समस्या छैन, तर उनीहरू नै आदेश दिने, कर्मचारी चलाउने र निर्णयको बाटो निर्धारण गर्ने अवस्थामा पुगे भने सिंहदरबारमा देखिन थालेको यो भिड केवल सचिवालयको विस्तार होइन, समानान्तर शासनको सुरुवात बन्न सक्छ।